दर्शकबिन, काठमाडौँ जिल्लाभरका जार तथा बोतलका पिउने पानी उत्पादन गर्ने तथा पानीजन्य वस्तु उत्पादक उद्योगीहरूको छाता संगठन काठमाडौं पानी उद्योग संघले जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई पानीका जार तथा इलेक्ट्रिक डिस्पेन्सर हस्तान्तरण गरेको छ। पानी संघले मंगलबार 25वटा जार र 4वटा इलेक्ट्रिक डिस्पेन्सर हस्तान्तरण गरेको हो। संघले केही दिनपछि जिल्ला प्रशासन कार्यालयलाई थप जार तथा डिस्पेन्सर हस्तान्तरण गर्ने संघका अध्यक्ष समेत रहेका गोकुल थापाले बताएका छन्। नेपाल पानी उद्योग महासंघका केन्द्रीय अध्यक्ष विक्रम लिम्बू चेम्जोङ सहित काठमाडौं पानी उद्योग संघका प्रतिनिधिहरूले मंगलबार जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ ईश्वरराज पौडेलको प्रतिनिधि मण्डल समक्ष जार तथा इलेक्ट्रिक डिस्पेन्सर हस्तान्तरण गरेको हो। त्यस्तै संघका अध्यक्ष थापाले जिल्ला प्रशासन कार्यालयलाई नियमित रूपमा जार तथा बोतलका शुद्ध प्रशोधित पिउने पानी समेत उपलब्ध गराउने व्यवस्था गरेको बताएका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा अराजक समूहले जिल्ला प्रशासन कार्यालयमा तोडफोड र आगजनी गरेपछि कार्यालय पूर्ण रूपमा क्षति भएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सेवा प्रवाह भने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागसँगै रहेको भवनबाट सञ्चालन गर्न थालेको छ। पानी संघले जिल्ला प्रशासन कार्यालयको सेवा सञ्चालनका लागि आवश्यक रूपमा कार्यालय सामग्री समेत हस्तान्तरण गर्दै जाने बताएको छ।